बस्ती बसाले देवपतन नाम गरेको चाहिँ यिनले बस्ती बसाले छन्, के अरे चारुमतीले बसालिन् देवपतन। यसरी तपाईँले के सम्झिनु पर्यो भने सम्राट अशोकले आफूसँगै ल्याएको छोरीको नाम चारुमती हो। पछि चारुमतीको विवाह कोसँग भएछ? देवपालसँग। र देवपालको नाममा यसरी स्थापना गरेको सहरलाई देवपतन भनेर चिनिन्थ्यो। चारुमती विहार नेपालको सबभन्दा पुरानो विहार मानिन्छ। यो चारुमती विहार कहाँ छ? चाबहेलमा रहेको छ। यसरी सम्राट अशोक कहिले नेपाल आउनु भएको छ? 249मा नेपाल आउनु भएको छ। चाहिँ यति तपाईँले ख्याल गर्ने। सम्राट अशोक जाने बेलामा है, नेपालबाट फर्किने बेलामा सम्राट अशोकले एउटा के काम गर्नुभयो भने उहाँले लुम्बिनीमा अब अशोक स्तम्भ गाड्न लगाउनु भयो। हेर्नुहोस् है, अब अशोक स्तम्भमा हामी छिन्छौँ। सम्राट अशोकले यसरी गाडेको स्तम्भलाई हामी के भन्छौँ? अशोक स्तम्भ। र यो स्तम्भ कहाँ छ भने यो स्तम्भ चाहिँ लुम्बिनीमा रहेको छ। स्तम्भ लुम्बिनीमा छ हैन। यसको लेखिएको भाषा, स्तम्भमा लेखिएको भाषा पाली, लेखिएको भाषा पाली भाषा हैन।
तेल पनि हालेको है।
कते गाडी कुदल है?
अनि कुन लिपि भन्दा ब्राह्मी लिपि, ब्राह्मी लिपि।
कते गाडी कुदल?
कुदल है कि साइकिल।
हेर्नुहोस् है, अशोक स्तम्भले, यो अशोक स्तम्भ जो छ यो कहाँ छ?
कतऽ कहलको जेबै से लेलकै?
लुम्बिनीमा छ। यो स्तम्भ लेखिएको भाषा पाली
जनकपुर 100 किलोमीटर।
दू बाते नहि करबै, कम से कम मोटरसाइकिल लोकके चढ़ि कऽ जाइ है तऽ जेहने लऽ कऽ जाइ है तेहने लऽ कऽ अबै है।
भाषा, स्तम्भ लेखिएको लिपि ब्राह्मी लिपि हैन। यसरी तपाईँले यसलाई ख्याल गर्ने। अब सम्राट अशोक
फ्री में ये चढ़े वाला बड़ आदमी सब है।
आँय, तेल धरऽ पड़ै है कि नहि कनी?
यसरी चाहिँ नेपाल आउनुभयो, जो नेपाल आउने पहिलो पर्यटक भनेर यिनलाई चिनिन्छ।
तोर मोबिल दहले पाटपुर जाके लेका तेल नहि ढुरले।
हेर्नुहोस्, फर्स्ट यही हो, नेपाल आउने पहिलो पर्यटक भनेर हामी सम्राट अशोकलाई यसरी लिने गर्छौँ।
हमरा क्या दिन लगल देने नहीं है। धोनियो नहि हम बहिन अपना से धोने वाशिंग करा लै छियै से लऽ कऽ छलै वाशिंगो नहि करा कऽ लऽ छलै। गाड़ी तऽ नहि भेटतौ।
यसलाई तपाईँले ख्याल गर्ने।
आइ हम छलियै ओहि लए दूटा केस एक्सीडेंट वाला गाड़ी देलहा 5 लाख रुपया तिरेलकै ओही लए।
त्यसपछि म अब तपाईँहरूमा कहाँ गएँ भने अन्तिम किराँती राजा को हुन्?
तखन तऽ हमरा ठर्रा दिमाग खुलि गेल।
गस्ती। गस्ती गर्दा गर्दै सकिएछ।
हमर गाड़ी लऽ कऽ चलि गेल छलै ओ
हेर्नुहोस् है, गस्ती गर्दा गर्दै
कथी नाम भनसे भीम।
भीमे।
यसरी सकिएछ। र किराँत कालमा राजालाई के भनिन्थ्यो ल भन्नुहोस्?
यो चिक्नेलाई यो थाहा छ, यसलाई भलाइ गर्ने मान्छे होइन।
किराँत कालमा राजालाई के चाहिँ भनिन्थ्यो
है गाड़ी दैवला चिकने है।
होइन, जे भए पनि ल लिएर गयो, कमसेकम मान्छे 1000 रुपियाँको
त? हो, किराँत कालमा सुलभजीले के
तेल
तेल हालेको भए के हुन्थ्यो?
भन्नु, राजालाई हाङ भनेर भनिन्थ्यो।
तेल तऽ दिएके
220 चढेर जाने शोकले देखि न, शोक त्यो मार्केट त्यो पनि 220 चढेर जाने बुढाबुढी जाए 1000 रुपियाँ तेल हाल्न सक्दैन।
हाङ, राजालाई हाङ भनेर यसरी चिनिन्थ्यो। अनि मन्त्रीलाई के भनेर चिनिन्थ्यो? मन्त्रीलाई ल भन्नुहोस् त, मन्त्रीलाई
दुनू कोइ गेल छलै।
मा चिक्ने बेल्टै।
किराँत कालमा मन्त्रीलाई तुमयाङ, हेर्नुहोस् है, तुमयाङ,
म त फेरि मलाई फेरि दिमाग सड्किँदैन सड्किँदैन सड्केपछि म त फेरि अलिकति अर्कै मान्छे हो।
नहि तेल दिएके चाही एकरा।
मन्त्रीलाई तुमयाङ भनेर चिनिन्थ्यो, तुमयाङ है।
बुझली न, एकरा हम काल्हि स्पष्टीकरण पूछै छी। बुझे है त्यो घरो गाडी एकरा बुझाए सजिलो होइन।
अनि भारदारी परिषदलाई के भनिन्थ्यो? भारदारी परिषद,
एकर घरवाली आया उहाँ कहे हमरा देखबै है, बुझली ने, हमरा लाड़ है तऽ
यो भारदारी परिषदलाई चाहिँ के भनिन्थ्यो? चुङलुङ भनेर चिनिन्थ्यो।
हम कहलियै तेल हेतै, जाइ छै सार घर।
चुङलुङ, चुङलुङ, भारदारी परिषद चुङलुङ।
कहै छै जेहने लऽ कऽ गेलै तेहने आनि कऽ हेतै।
हेर्नुहोस् है, यसरी तपाईँले सम्झिने। अनि मन्त्री दुमयाङ, राजा हाङ भनेर यसरी चिनिन्थ्यो। वास्तवमा किराँत सभ्यता हाम्रो देशमा वास्तवमा एकदमै पुरानो सभ्यता हामी मान्ने
आब आइ छै फेर सकने भए हेतै।
भीमो तेल देलकै कि नहि देलकै हमरा थाहा नहि लगै।
गर्छौँ। पुरानो सभ्यता हो किराँत सभ्यता, हैन?
भीमे जेहन ईमानदार आदमी तऽ भेटतो नहि कतहु,
यसरी चाहिँ यति कुरा मैले तपाईँलाई राखेँ।
हँ, ओ दऽ देने हेतै।
अब किराँतीहरू
बुझलियै ने।
ताहि दुआरे देबो करलियै कि एकरा हम नहि दै छियै, कोनो विश्वास है।
पछि को शासनमा आए ल भन्नुहोस्। अब किराँत काल पछि को शासनमा आएका हो त?
हमरा झटका लगा देने है एक बेर गाड़ी बल्ल बल्ल बच गेल छै हमर। लेली कीन कऽ देलियै बहिन एक्सीडेंट कऽ देलकै तऽ।
अब आए हो। अब नेपालमा को आयो भन्दा सोमहरू आए। हेर्नुहोस्, सोमवंशी, सोम वंशले शासन गरेको छ, सोमवंशीहरू। अब यो सोमवंशीहरूको चाहिँ शासन केन्द्र कहाँ थियो भन्ने भने यिनीहरू चाहिँ
यो सारा बाँसको डाहा बने, बुझलियै ने, हमर दिमाग फेर सटकि जाइ है, बुझलियै ने।
ककरो दिमाग सटकि जेतै, तेल नहि देतै केना हेतै?
गोदावरीमा बसेर शासन गर्थे।
आँय, ओकरा बड़ रुपैआ कष्टमे लोक एते लाख रुपैआ लगा कऽ लेने है, सर्विसिंग करबै है, ओकरा कते कष्ट हेतै?
हेर्नुहोस्, गोदावरी, हेर्नुहोस् है, सोमवंशीहरूको शासन केन्द्र गोदावरी। ख्याल गर्नुहोस् है। अब यिनीहरूले यसरी शासन गरेका छन् र सोमवंशीहरू
अपने ओ 2-4 सए फालतूके हेल देतै, कथी हेतै? 500 के हेलने हेतै, 500 के हेल देतै।
ई बार 500 के तेल भरने रहै, एको पॉइंट नहि बचेतै।
वास्तवमा कतिजना राजाले शासन गरे भन्दा सोमवंशी राजाहरू 5
मतलब तेल।
एको कहलियौ ने, हम काल्हि गाड़ी धेने छलियै, भोरमे आबि कऽ तऽ एक पॉइंट देलकै तेल, अखनी तऽ ओहो नहि।
राजाले शासन गरे, 5 जना। यिनीहरूको कुन बेला थियो भन्दा किराँत काल र लिच्छवी कालको बीचमा यिनीहरूले शासन गरेको मानिन्छ।
ए हटा, आइ दिन से सारा बिहान दोस्ती दास्ती खतम, बुझली ने।
ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस् है। गस्ती भनेको अन्तिम किराँती राजा गस्ती, अन्तिम किराँती राजा।
हम तऽ कहि दै छियै भाय, गाड़ी न मिलतौ।
र सोमवंशीहरू कुन कालखण्डका हुन् भनेर आयो भने किराँत पछि लिच्छवी अघि।
बोले रुपया तुपया हमरा लग हौ हौ, लेकिन लेबा तऽ लऽ ले, लेकिन गाड़ी ताड़ी वाला बात गाड़ी से
त्यसरी किराँत र लिच्छवीको बीचमा, यी दुईटाको बीचमा चाहिँ शासन गर्ने सोमवंशी
कते ओ पागल भऽ जेतै की बुढ़बा?
पछाडि गेलै
भनेर हामी दिने गर्छौँ।
ए पूरे घुमि रहल है टेढ़
यिनीहरूको समानान्तर शासन थियो, गोदावरी बसेर शासन गर्थे पाँच राजाहरू।
ड्यूटी देख रहल है।
पहिलो राजा को हुन् ल भन्नुहोस्?
लेकिन जे कही, एकरा ढौआ के लोभ
सोमवंशी पहिलो राजा को हुन् भन्ने आयो भने
न
एक ढौआ के लोभ नहि सार ओकरा, एको रुपैयो के लोभ।
निमिष। निमिष पहिलो राजा सोमवंशी
व्यापारी देखै छी कहले सब दै लए व्यापारी आर।
ओ व्यापारी नहि है रौ,
निमिष है, यो
हूँ
ओ सब है डॉन सब सप्तरी के
पहिलो। अब मैले तपाईँलाई भन्नै पर्दैन, यो निमिषको
हूँ
राजविराज है ने,
पालामा
हूँ
ओहिके डॉन सब है।
धेरै काम भएको छ।
हम बतियेलियै कि आइ घटना घटि गेल,
हेर्नुहोस्, हामीलाई निमिषले के गरेछन् भन्ने
हूँ
मोटरसाइकिल है चोरी के पड़ि गेल,
कुरा अब यसो
हूँ
ओ मोटरसाइकिल पाँच आदमी कीन बेच कऽ
इतिहास पनि हेरौँ न, यिनले के गरेछन्।
हूँ।
सोमवंशी पहिलो राजा निमिषले नै गोदावरीको जुन छ नि,
ओहि लंठामे है फँसल ई सब, बुझलियै।
अब एकाल दौड़
गोदावरीको कति भन्दा 12 वर्षे, गोदावरीको 12 वर्षे
हँ, आ कहले हजुर आ ओ छलै तऽ एकरा सहयोग केने है। कथी सहयोग केने है?
हूँ
12 वर्षे गोदावरी मेला पनि उनैले
ई रहबो कहाँ अपराधके तऽ पूरे अथी लगा देने छलै फराक।
हूँ
करोड़ से नीचे तऽ खाय वाला बाते नहि करै छलै।
सुरुवात गरेका हुन्। गोदावरी मेला जो
यहाँ 2 लाख होइए ने,
हूँ।
गोदावरीमा 12-12 वर्षमा लाग्छ।
एक आदमी भेटै आदमी 1 लाख करोड़
हेर्नुहोस् है, गोदावरी मेला सुरुवात गर्ने निमिष हुन्।
सीधे डील हुन्छ भने करोड़मे हुन्छ।
हेर्नुहोस् है, यिनले वास्तवमा धेरै काम गरे।
गयो तुरन्त कार्रवाई दू चारि गोटा उतारि कऽ 1 करोड़ 10 लाख पठा देलकै।
हेर्नुहोस्, गोदावरी मेला यो यति मात्रै होइन कि सोमवंशी यी पहिलो राजा निमिषले नै गोदावरी दरबार पनि यिनीले बनाए।
ई सरुआ भेला पर
यिनले बनाएको दरबार गोदावरी दरबार,
कते ढौआ अपने निकाल
हाँ।
गोदावरी दरबार यिनले बनाए।
ओ भानसो छै ने सुदीप, हमरा के
हूँ हूँ।
यिनी पहिलो सोमवंशी राजा है।
दाइ की पैसा छै, तोरा लागल तेल छै, तोरे लागै छै गमछा।
अनि अन्तिम चाहिँ को ल भन्नुहोस् त? सोमवंशको अन्तिम राजा चाहिँ को हुन्?
आब ओकरा जकाँ एकरा तेलो नहि मांगऽ पड़ै, एकरा अपने अबै है मंत्रालय से, हजुर तेल हाल, अलिकति तेल हालेर जानु।
हजुर, हो, अन्तिम यो पहिलो हो होइन, यो पहिलो भए सोमवंशी पहिलो राजा।
हाँ।
हम छुट्टे पागल छियै भऽ गेल।
सोमवंशी अन्तिम राजा भन्यो भने
ओकरा आरके पल्लामे तेले लेल तोरा।
चाहिँ अन्तिम राजा चाहिँ सोमवंशका
कते गाड़ी सुनने छियै हम तेलके लागि। एकाउंटेंट सब नहि होइ हौ इलाकामे,
हूँ
अन्तिम राजा
जिल्लामे? हमरा गए कस्तो मोटी डाँट अपने गाड़ीमे तेल हुन्छ कि हुँदैन पनि थाहा हुँदैन।
भास्कर वर्मा।
जलमिल मोती
यिनी चाहिँ अन्तिम राजा हुन् भास्कर वर्मा।
हूँ।
रजिस्टर सहित कथी कहियौ हम, लेकिन
अब के बुझ्नु पर्यो भने भास्कर वर्मा निसन्तान थिए।
ककरो पाप नहि लगतै। ओहे कारण रहै छै ओ हमर ई सब रहै हमर जागीरे उड़ा देला, तऽ
हेर्नुहोस्, यी अन्तिम यी राजा जो थिए यी
हाँ।
ओ उएह देख कऽ हमर जे साहसी देखलकै ने,
निसन्तान थिए, यिनको
हूँ
उएह कारण से कहलकै नहि, ई तऽ आदमी ठीक।
कुनै पनि सन्तान भएन रहेछ भास्कर वर्माको। हेर्नुहोस् है अब होइन, भास्कर वर्मा हिजो पनि हामीले चर्चा गर्यौँ नि, यक्षगुप्तको कुनै सन्तान नभएपछि अनि महिषपालहरूले शासन गरे भने नि, हो यी पनि सोमवंशी अन्तिम राजा भास्कर वर्मा जो निसन्तान थिए।
आ हमरा पठबैवला कार्रवाई करैवला आदमी ओ आइटी ड्यूटी करै, कथी कहियौ हम। आ ओ छलै एसपी से ऊपर, आब आब की कहियौ, ठीके है।
त्यसपछि भास्कर वर्माले के गरे? नै भास्कर वर्माले के गरेछन् भने गौतम गोत्रका,
आब कनि ड्राइवरके मामलामे एनी ओनी करतौ ने, सेरा माइके हिना देतै।
हूँ।
गौतम गोत्रका एकजना
बहुते दिमाग लगै ई सोचे है हमरा ढौआ कमा।
हूँ हूँ।
सूर्यवंशी छन्। गौतम गोत्रका
तऽ पहिने निष्पक्ष छलै, ठीक छलै, एहि बीचमे आबि कऽ बिगड़ि गेलै। बेसी सेवा सुविधा भऽ गेलै कि कथी।
सूर्यवंशी एकजना व्यक्ति छन् भूमि वर्मा।
हाँ। कनि टेढ़ी जकाँ बोलैत रहै।
गौतम गोत्रका सूर्यवंशी भूमि
ठीक छलै ई।
लेकिन हम जेबै।
वर्मा। हेर्नुहोस् है, भूमि वर्मालाई के गरे त भन्दा
जो
कतौ छै से परसोमे बात करली तऽ कहै छै एक दिन ड्यूटी पर एक दिन रेस्टे रहै छै।
अब आफ्नो उत्तराधिकारी घोषणा गरे। भूमि वर्मालाई आफ्नो
ए तोरा ई परसाके पुलिस एरियामे कतऽ है?
उत्तराधिकारी घोषणा गरे।
धनुषो से बेसी है परसामे पुलिस।
उत्तराधिकारी
तऽ
घोषणा, मेरो पछि, मेरो शेषपछि चाहिँ भूमि वर्मा है राजा भनेर यिनले घोषणा गरे।
बुढ़वा के चढ़ि हमरा हमरा
कसले? भास्कर वर्माले। सोमवंशी अन्तिम राजा भास्कर वर्माले जो आफू निसन्तान थिए, उनले आफू पछिको राजा,
न दऽ दिअ तेल तेल दिअ चाही।
ए सुतल जाइ
आफ्नो शेष पछिको राजा भनेर चाहिँ सूर्यवंशी भूमि वर्मालाई
तऽ दुनूमे से ककरो
लाज होक चाही कि नहि?
यसरी घोषणा गरे।
दुनूमे से ककरो ड्यूटी नहि करै।
अब हेर्नुहोस्, अब के सुरु भयो?
लाज होक चाही कि
अब कसको शासन सुरु भयो भन्दाखेरि सूर्यवंशको।
आब ओकर पड़ै तऽ इएह करै।
नहि?
अब नेपालमा सूर्यवंशीको शासन
सुन ने, अखन तऽ ओकर कमांडर तऽ हम छियै ने।
हूँ।
सुरु भएको।
आब ओकरा सार कहबै दिन भरि रहतै तऽ ओकरा नहि रहऽ पड़तै?
हेर्नुहोस् है, सोमवंशपछि
तऽ
नहि रहतै।
सूर्यवंशीहरू सत्तामा आए, यिनीहरूको शासन अगाडि बढेको छ।
रहतै ने तऽ।
देख भाइ, बेसी कुदुर गुदुर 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 नहि कर।
अब तपाईँहरूलाई म कहाँनिर अब यहाँनिर जोड्छु भने हाम्रो देशमा अहिले तपाईँलाई सोध्छ है, तपाईँलाई सोध्ने अब्जेक्टिभ क्वेसन हो, के भन्छ भने त्यहाँको वंशमध्ये अन्धकारमय वंश कुन हो भनेर सोध्छ क्या।
हमसब छियै दंगा टोली, देखै छियै बैठेमे ई टोली छियै हमसब, हमरा सब जोरे नहि लाग, बुझलिही। तकर बाद जाइ हो कथी कथी करैत हो कर ठीक नहि हो ई साहेब।
अन्धकारमय सम्झिने सूर्यवंशी। अब नामै सूर्य, यत्रो सूर्य लाइट यत्रो छ, तर यसैलाई हामी के भन्छौँ इतिहासमा अन्धकारमय वंश।
देखी ने ए थाहा नहि मधुरे घर है बरनीदा। एसपी तऽ हमरा जोरे लगबे नहि करै यार।
नेपालको इतिहासमा अन्धकारमय वंश, जसको त्यत्रो लाइट छ त्यही चाहिँ अन्धकारमय छ।
की भोरमे कथी हमरा पीत धरि गेलो, बुझलियै रोशन? अपन गेट नहि हो ई।
हेर्नुहोस्,
हाँ।
एहि गेट लऽ लऽ कऽ आयल छलै ताल लगबै।
हामीलाई सम्झिन सजिलो के सोमवंशी के अरे सूर्यवंशी is equal to अन्धकारमय वंश।
आरो बहन।
वास्तवमा यसको बारेमा धेरै पढ्नै पाइँदैन, किनभने यति बुझियो कि
केकरा नहि रिस उठतै कही तऽ?
उठते नहीं तऽ
सूर्यवंशी पहिलो राजा भूमिवर्मा, यो त हामीले बुझ्यौँ।
सब पुलिस
सूर्यवंशको पहिलो राजा भूमिवर्मा, यति ख्याल गर्ने, पहिलो राजा हैन।
लगा के घटा है ओकरे और के। टॉयलेट में लाइन लगते कल से आबो।
गाँडे
अनि अब के बुझ्ने भने अनि अन्तिम राजा को भने विजय कामदेव।
हम कहली की कसम कहि बाबूजीले पूरे पलैती केने बैठल उठि गेल छलै, डाँट से नीचा हम उठा लेने छलियै, कहलियै हौ ओहि ड्राम छेउमा लानु न, त्यहाँबाट लगा तऽ सलक्क लगलै उसका।
विजय कामदेव सूर्यवंशी अन्तिम विजय कामदेव, यो पहिलो भइगए सूर्यवंशी हैन। अनि यी के भए?
उड़िया के सब फेकै छलै।
अन्तिम भए,
आ पीत धरि गेलो कैला पेंटी अंडरवेयर छलै सुखौने, ओकरा धाँगि कऽ गेलै रे।
पहिलो अन्तिम। अनि अर्को तपाईहरुले यहाँ बुझ्नु के पर्छ भने यो सूर्यवंशी जुन छ, अब इतिहासमा अलिकति ठोस प्रमाण त छैन, तर के पनि बुझ्नु भने सूर्यवंशीको 11औं पुस्ताका, हेर्नुहोस् है, 11औं पुस्ताका राजा, 11औं पुस्ताका राजा भनेर एकजनालाई चिनिन्छ, हरिदत्तलाई।
तार लगौने है ने, ओकरा ओन्ने से हटा देलकै। तऽ हमरा एक दिन चढ़ै गेलौ।
हेर्नुहोस्, हरिदत्त चाहिँ 11औं पुस्ताका राजा भनेर चिनिन्छ, हरिदत्त वर्मा। हेर्नुहोस् है, जो हरिदत्तले के गरे भने यो काठमाडौँ
ई कथी छी?
खाजा।
उपत्यकाका चार नारायण छ नि, जागु नारायण हैन, चङ्कु नारायण, शङ्खु नारायण, शङ्खु नारायण, त्यो उपत्यकाका चार नारायण स्थापना गर्ने, उपत्यकाका चार नारायण स्थापना गर्ने यही हरिदत्त
किन छोडिदेऊ अब यसलाई म मिलाइदिन्छु। केना है दाइ, कतै कतै घुमाइदियो बुढोबाको? बुढोबाको घुमाइदियो कि सब घुमाउँछ
बाते नहि सीधे पड़ै
वर्मा हुन्। त्यति मात्रै होइन, यिनले वैष्णव धर्मको उत्थान गरेका,
भोलि पञ्चायती हुन्छ त्यसो भए।
वैष्णव धर्मको उत्थान गर्ने राजा पनि
यो बोर्डरको
टाढाको पञ्चायत झोला बोकेर जान्छ खान्छ।
हरिदत्त वर्मा नै हो। ख्याल गर्नुहोस् है, यसलाई तपाईँले ख्याल
ए
जान्छ बनिरहेछ।
गर्ने, वैष्णव धर्मको उत्थान गर्ने
मिडिया बोलाएको छ।
अँ, गृह मन्त्रालय गेल छलियै अखनी बढ़िया से मन्त्रालय।
हरिदत्त वर्मा हुन्। यसले काठमाडौँ उपत्यकामा चार नारायण स्थापना गरे। अनि सूर्यवंशी यसरी मैले अघि नै भने यसलाई अन्धकारमय वंश भनिन्छ।
यो धारामा अब धारै युज गरेको पानी पनि पानी एक थोपा पनि झर्नु भएन अब यसमा।
सोम वंशपछि यिनीहरू आए, जसमा त्यत्रो लाइट छ सूर्यमा त्यही चाहिँ अन्धकारमय रहन्छ। सूर्यवंशी पहिलो भूमि वर्मा, सूर्यवंशी अन्तिम विजय कामदेव।
धारामा पाइप सेट गर्नुपर्छ।
सूर्यवंशको 11औं पुस्ताका राजा हरिदत्त यसले काठमाडौँमा के गरे भने
दुई चारवटा नम्बर लन्चन दिइहाल्यो।
ओकरे तार लगल है।
यिनले चाहिँ उपत्यकामा चार नारायण स्थापना गर्न लगाएछन्।
अँ,
तपाईँले ख्याल गर्ने।
के गर्नु?
ल, यति कुरा हामीले बुझ्यौँ।
के गर्नु, नजाउँ।
कसको हो यो?
त्यसपछि अब हामी कहाँनिर जान्छौँ भने लिच्छवीतिर प्रवेश गर्छौँ, लिच्छवी कालतिर।
कसको हो? यहाँ आएर यसलाई बनाउन दिनु, त्योभन्दा राम्रो यहाँ छ। लाने।
भन्नुहोस्, यी लिच्छवीहरू नेपाल
आमाले के बनाउनुहुन्छ यसमा?
यहाँ छैन नि त।
यिनीहरू चाहिँ कहाँबाट आए त?
तिन
लिच्छवीहरू नेपाल कहाँबाट आए भने
बनाइदिए भइहाल्यो नि तिमीले।
लगाउनु त त्यहाँ गुल्लुकोमा जाऊ, बनाइदिन्छ त्यसले मजाले।
लिच्छवीहरू नेपाल चाहिँ भारतको, यिनीहरू भारतको वैशालीबाट
खै के अरे
कसको प्लग भन्नु?
आएका हुन्।
सिलप खै सिलप
भारत वैशालीबाट यसरी लिच्छवीहरू यसरी आएछन्
सकिन्छ होइन?
एउटैले बज्छ कि एउटालाई बनायो भने यो त ज्याकैले यो बज्छ।
हैन। यो ठाउँ अहिले कहाँ पर्छ होला भन्नुहोस्? वैशाली भन्ने ठाउँ हाल कहाँनिर पर्छ?
मेन यो
के जोड्नु पर्यो सोधा त एकचोटि।
अहिले बिहार हैन, बिहार राज्य सम्झिने।
यहाँको तार हुन्छ र यहाँ तार हुँदैन।
वैशाली भन्ने ठाउँ बिहार
यो
यहाँको होइन, यो जोड्नु पऱ्यो।
राज्यको मुजफ्फरपुर जिल्लामा यो वैशाली बिहार
यो कहाँ जोड्नु? यहीँ छ यसको।
होइन, यो त उसमा जोड्ने हो, केले बजाउँछ, ल्यापटपमा बजाउँछ कि केमा बजाउँछ।
राज्यको पनि
ए
अँ, प्लग यो अन्त यो अरू अरू बाहिर स्पिकरहरू।
मुजफ्फरपुर जिल्ला, मुजफ्फरपुर जिल्लामा यसरी यो पर्छ वैशाली भन्ने ठाउँ, त्यहीँबाट
आधारले स्पिकरलाई जोड्ने यो। ए यो ल्यापटपमा लाग्ने बजिहाल्छ त्यसो भए।
अँ, बज्यो।
आएछ। अब म तपाईँलाई एउटा क्वेसन गर्छु जो अघि पनि हामीले
त्यस्तो त छँदै छैन मसँग।
छ भने बनाएर चेक गर न, बज्छ कि बज्दैन।
पढिसकेका छौँ। ल भन्नुहोस्,
यसलाई चेक
मलाई पनि
यो वैशाली र भगवान गौतम बुद्धको
गर्छु म।
जेबीबाट लिन्सीमा थियो नि त काम गर्नुलाई।
बीचमा के रिलेसन छ ल भन्नुहोस् त। हामीले अघि मात्रै पढेका छौँ, बुद्ध र वैशाली बीचमा के रिलेसन छ?
चेक गर्छु गएर। एउटा गोकुललाई ल्याइदिएपछि हुन्छ।
हो, बुद्धले हेर्नु, बुद्धले अन्तिम प्रवचन दिएको ठाउँ, अन्तिम प्रवचन दिएको ठाउँ नै वैशाली हो।
ल बाबु बनाउनु बजा। भुटान गर्छु बनाउने ल्यापटप बनाउँछु भोलि। 14 गते त पनि बर्थडे छ अरे त अनि।
अघि हामीले चर्चा गरिसकेका छौँ।
किबोर्ड ल्याए मजाले काम गरिरहेको।
यसलाई भारतको बिहार राज्य अहिलेको त्यतिखेर वैशाली को ठाउँबाट चाहिँ त्यसरी लिच्छवीहरू नेपाल आएछन्, शासन सुरु गरेछन्।
ए यहाँ लिन्सीमा। ए खाली गर्छु। हालेको छैन तपाईँको स्टोरमा।
अब कहिले आए त भन्दा लिच्छवीहरू ईसा पूर्व 300बाट,
अनि एसी लज चाहिँ थिएन अरे त्यहीँ
कहाँ एसी लाग्छ?
यिनीहरू ईसा पूर्व 300बाट यिनीहरूले शासन यिनीहरूले सुरु गरे।
ग्यास्ट्रिक भएर त दाइ एसी लज लिन आएको भन्छ। म त होला न भने भाइ यसो लानु पानी घोटेर बिहान बेलुका मनतातो पानी खाऊ भन्छ।
हेर्नुहोस् है, ईसा पूर्व 300बाट शासन सुरु गरेछ।
ल किन आउनु प्लस नि गर्छ म त छक्क परेँ यसो हेरेर।
हेर्नुहोस्, र यिनीहरूले कति वर्ष शासन गरे ल भनौँ त, लिच्छवीहरू कति वर्ष जति शासन गरे यिनीहरूले?
बन्छ नि मजाले 100 रुपियाँ कमाएर। बिग्रेको कपाल बिग्रेको छ भने त्यहाँ 100 150 लिन्छ।
800। ठिक, यिनीहरूले नेपालमा करिब, हेर्नुहोस् है, करिब 800 वर्ष शासन गरेछन्।
150मा मजाले बनाएर दिउँ न 150, 100 रुपियाँ डटै केबल खाइदिन्छ।
ल भन्नु, राजधानी कहाँ थियो ल भन्नुहोस् त? कुन ठाउँमा राजधानी थियो?
म आफै बनाइहाल्छु।
लिच्छवीहरूको राजधानी चाहिँ कहाँ थियो?
बनाऊ नभए राम्रो तरिकाले बनाइदिनु पऱ्यो।
हाँडी गाउँ। लिच्छवीहरूको राजधानी काहीँ नभएको जात्रा हाँडी गाउँ भन्छौँ
कपाल काट्नु हौ भाइ।
कपाल त काट्नु पऱ्यो।
नि, हो यो हाँडी गाउँ यिनीहरूको
धेरै छ
तल तल
राजधानी, यो हाँडी गाउँ।
अफिसै पाइ भएको छैन।
ल लिच्छवीहरूको भाषा के थियो?
ए ठाकुर
यहाँ कपाल देखाइदिनु।
भाषा भन्नुहोस्, त्यतिखेर कुन भाषाको प्रयोग हुन्थ्यो लिच्छवी कालमा?
म चाहिँ अफिसै आउनु भएको छैन कि त्यही भएर। अब त ब्याकअपको लागि राखेको थियो कपाल, फेरि अस्ति काटेको फेरि ब्याकअपलाई फेरि काट्नु पर्छ।
संस्कृत। एकदमै त्यतिखेर चाहिँ संस्कृत भाषाको राजभाषा भनेकै
अब भोलि काट्यो भने त्यो त्यसरी
नत्र अब 11 बजे 14 बजे आउनु भनेको
संस्कृत थियो। संस्कृत भाषाको प्रयोग हुन्थ्यो राजभाषा, होइन?
12 बजे भिड हुन्छ क्या।
लिच्छवीहरूको मुख्य पेसा लिच्छवी कालमा के थियो भन्दा कृषि नै हो। पेसा कृषि, होइन, अनि व्यापार,
च्याउरो बनाएर क्या तल तल मिसिने जिरो हालिदिएको तल फाल्तुको कपाल बिगारेकै हुन्छ एउटा न एउटा।
कृषि व्यापार, पशुपालन, होइन,
यो कहिले माथि लान्छ कहिले
मेरो यता ठिकै यता बिगारेको छ।
यतिखेरको पेसा यही थियो है, यो थियो।
यस्तो यो नराम्रो बनाउँछ क्या, यो यसरी यो माथि लाइदिन्छ क्या।
यसरी चाहिँ यसलाई तपाईँले ख्याल गर्ने।
माथि लान्छ क्या, यस्तो लान्छ, यस्तो हल्का गरेर यस्तो
अनि लिच्छवी काललाई नै नेपालको इतिहासमा हामी के भन्छौँ?
अरू यो त चट्ट गरेर यस्तो राम्रो देख्छ यो।
स्वर्ण युग भन्छौँ।
म पनि अवश्य अवश्य
यही हो स्वर्ण युग। लिच्छवी काल नै नेपालको इतिहासकै स्वर्ण युग भनेर लिने हामी गर्छौँ।
म ल्याउँछु
किनभने यही कालखण्डमा के भयो त भन्दाखेरि देवेन्द्रजी तपाईँले हेरिराख्नु भएको छ, यतातिर हेर्नुहोस्, जे छ त्यही हेर्नुहोस्।
अस्ति 7 किलो दह्रो भनेको क्या भाइ, 500 एमजीको भन्छ फेरि ऊ पनि 300 एमजीको।
अब लिच्छवी कालमै हो कृषिको विकास भयो, हेर्नुहोस्, व्यापारको, वाणिज्यको होइन विकास भएको छ, कलाहरूको विकास भयो, संस्कृतिको विकास भयो, हेर्नुहोस् त यतिखेर होइन।
त्यो उस्ताद दाइको के अरे त्यो दाइको नाम तुलसी कि तुलसी लामा।
भनौँ न एउटा प्यागोडा शैलीको विकास,
आज बजाएर
खेमदाको खबर के छ?
महानगृह, कैलाशकूट भवन, भद्रादिवास, हेर्नु त यही कालबाट त हो नि सुरु भएको छ कलाको विकास।
के हुन्छ? कसैलाई फोन नदिने
यही कालखण्डबाटै यसरी मुद्राहरूको पनि निष्कासन सुरु भयो, हेर्नुहोस्, मानगृह मुद्रा होइन, अनि त्यसपछि कौशुकी, पशुपति मुद्रा, वैष्णवी
एक नम्बर प्रदेश बलियो छ, भेट पनि छ। ढङ्गाको पुलिस सँगै जिल्लाका घुम्थ्यो नि त होइन।
यो साला यो डगरलाई जानुपर्ने सबै ट्राफिक दङ्गैको मात्रै।
मुद्रा, पुराण, यस्ता कुराहरू चाहिँ केबाट सुरु भएको।
अधिकारी परेको जाँदा पनि चेकिङकोमा आउँदा चेकिङ।
मुद्रा पनि निष्कासन सुरु भयो, कलाको पनि विकास हुन थाल्यो, संस्कृतिको विकास भयो, हेर्नुहोस् त।
फेरि साला हेलमेट बिगाएको
हरि दाइ, हरि दाइ,
यसलाई चाहिँ हामी नेपालको इतिहासमै स्वर्ण युग भनेर
होइन
अनि ऊ त्यो गिरी भाइ कहाँ छ?
लिच्छवी काललाई हामी लिने गर्छौँ।
गिरी बर्दिवासमा छ,
अब लिच्छवीहरू पहिलो राजामा जाने, भन्नुहोस् पहिलो राजा को होला भन्नुहोस् त?
खालि त्यहाँ चेकिङ हुँदो रहेछ। साँझ बिहान दङ्गाइकै खै त्यो सायद हल्ला सबै त साला फेरि त्यो नवराज खड्का थियो नि
लिच्छवी पहिलो राजा हो त,
अस्ति यहाँ कमला नभए
पहिला, नवराज खड्का दाइ ती पनि ती एकै ठाउँमा चेकिङ साला सबै यो लाइन त यहीँको पुलिस मात्रै थियो।
पहिलो लिच्छवी राजा भनिदिनु पर्यो। लौ न प्रभु, जयदेव प्रथम, अरिदेव होइन प्रभु, जयदेव पहिलो राजा, जयदेव
यस्तो गरेछ क्या निराचल दाइले पहिलाको पुरानो ट्राफिकहरू सब बाहिर निकालेर अनि त्यहाँ दर्जनी भएको टाइमहरूकोलाई हालेको छ।
प्रथम पहिलो राजा जयदेव प्रथम।
Recording stopped.
अनि अन्तिम को होला भन्नुहोस् त? अन्तिम, हजुर अन्तिम,
त्यो दङ्गामा बस्नुपर्थ्यो, मान्छे चाहिँ धेरै चिन्छ। 2 नम्बर प्रदेशको प्रायः एकचोटि आएर घुमिरहन्छ क्या। अनि अब काज मिलाउँछ त्यहाँको ट्राफिक जाम भनेको दङ्गैको धुवा हुन्छ।
अन्तिम भनियो भने, अन्तिम लिच्छवी राजा भनियो भने जय कामदेव, जय कामदेव, ख्याल गर्ने,
त्यही भएर नि यहाँ आउँछ, त्यहीँ भएर जान्छ।
अरे
जय कामदेव चाहिँ अन्तिम लिच्छवी राजा हो है। यसरी चाहिँ
ड्युटी जान्छु।
अब राधे राधेजी, तपाईँको
लसीलाई फालेर
ए रन्जित, रन्जित वन सर फस्टी फस्टी गेल छला गेल छला
नामै अब राधे राधे रहेछ, ठिक छ, तपाईँ धार्मिक व्यक्ति हुनुहुन्छ। यो तपाईँले डेट मिलाउन थाल्नुभयो भने यो नेपालको इतिहास
गर्मी भएको छैन भाइ।
छैन भाइ।
पढ्न सकिँदैन, यसरी ख्याल गर्ने। तपाईँ अहिलेको डेट ठ्याक ठ्याक मिलाउनु होला, बुद्ध कतिखेरका थिए, सम्राट अशोक कसरी आए, उनीहरूको शासन कहिले भयो भने यसरी मिलाउन थाल्नुभयो भने त डेटका मिल्दै मिल्दैन, पढ्नै सकिँदैन। त्यसले के बुझ्यो भने हाम्रो मानदेव अगाडिका इतिहासहरू ठोस प्रमाण छैन भनेर बुझ्यो। अहिले हाम्रा अग्रजहरूले पनि यही पढे, हामी पनि अहिले यही पढ्दैछौँ, तपाईँहरूले पनि पछि हेर्ने विषय यही नै हो। यसको अर्को केही विकल्प छैन है, केही विकल्प छैन। किनभने तपाईँलाई एउटा सानो कुरा राखौँ, नेपालको इतिहासको आधिकारिक अध्ययन गर्ने एउटा संस्था छ क्या, संशोधन मण्डल छ। हेर्नुहोस्, नेपालको इतिहासको आधिकारिक अध्ययन गर्ने संस्था हो सरकारको यो संशोधन मण्डल। हेर्नुहोस्, यसले साझा पुरस्कार पनि पाएको हो। अहिले नयनराज पन्त थिए, अहिले दिनेश राज पन्त हुन् यसका अध्यक्ष। यो 2009 सालतिर स्थापना हो। यसको कामै के हो त भन्दा कामै हो नेपालको इतिहासको अध्ययन गर्ने हो। संशोधन मण्डलले अब के गरेछ भने हाम्रो इतिहास अलिक मिलेन, यसलाई मिलाउँ नमिलाउँ, यो मात्रै इतिहास होइन, उतातिर पनि हेर्न कोत पर्व, भण्डारखाल पर्व, कतिपय कुराहरू यो डेटहरू मिल्दैन, मिले नमिले जस्तो देखिन्छ। यसलाई मिलाउन भनेर चाहिँ यसरी यो लागेको थियो संशोधन मण्डल, नेपालको इतिहासलाई परिमार्जन गरौँ भनेर। र यो पनि यसले पनि सकेन, संशोधन मण्डलले पनि सकेन, किनभने एकातिर मिलाउन खोज्यो अर्कोतिर बिग्रिने। सुन्नुहोस् है, हाम्रो इतिहास तपाईँलाई मैले ठ्याक्कै यहाँ ल्याएर जोडेँ। यसले पनि नसकेको हामी मिलाउन सक्दैनौँ। यति बुझ्नुहोस् कि लिच्छवीहरू भारतको वैशालीबाट आए, दुईमत छैन। अब ईसापूर्व 300बाट शासन सुरु गरे भन्नेमा तपाईँलाई ठ्याक्कै सोध्दैन पनि। 800 वर्ष जति शासन गरे ख्याल गर्ने।
800 वर्ष
राजधानी हाँडी गाउँ थियो, यतिखेरको भाषा संस्कृत थियो, अनि त्यसपछि संस्कृत थियो, अनि त्यसपछि पेसा कृषि, व्यापार, पशुपालन थियो।
नीचे बेड वाला से सही है, साफ मजा से सुते।
यसै काललाई स्वर्णयुग भनेर चिनिन्छ, यो कुनै दुविधै छैन यसमा।
नीचा में सुते के लागि आबऽ पड़लै ने पहिने।
पहिलो राजा जयदेव प्रथम सोधिरहन्छ, अन्तिम जय कामदेव। अब यति कुरा बुझिसकेपछि तपाईँले यो लिच्छवी राजाहरूमा एकजना राजालाई आदि पुरुष भनिन्थ्यो। ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् है तपाईँहरू, कसले भन्यो, कसलाई भन्यो आदि पुरुष भनेर कुन चाहिँ लिच्छवी राजालाई चिनिन्थ्यो? हो, आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्थ्यो। यो राधे राधेजीबाट ठ्याक्कै आन्सर आयो, सुपुष्प आदि पुरुष, प्राचीन मान्छे क्या, पाका मान्छे भनेर यिनलाई लिने गरिन्थ्यो। हेर्नुहोस् है, यसरी गरिन्छ। लिच्छवी काल स्वर्णयुग हो, तपाईँले यति कुरा थाहा पाउनुभयो। अब यो कालमा चाहिँ तीनजना राजालाई तपाईँले ख्याल गर्ने, लिच्छवी कालका प्रख्यात तीनजना राजा है। हो, तपाईँले तीनजना राजाको अलिक बढी सोधिरहेको हुन्छ, त्यसैले म त्यसमा अब गएँ। को को हुन् भन्दा हेर्नुहोस्, एउटा नरेन्द्र देव, हेर्नुहोस् है, नरेन्द्र देव एकजना यी भए। अनि अर्का चाहिँ को हुन् त भन्दा अंशु वर्मा, लिच्छवीकालीन राजा अंशु वर्मा।
Recording in progress.
त्यसपछि हेर्नुहोस् है, अब को छन् भन्दा मानदेव, अनि मानदेव। यी तीनजना राजालाई तपाईँले ख्याल गर्नु के के गरेछन्। अब जमिन यी फेमस राजाहरूले गरे के त, कसरी फेमस भए त, यिनीहरूको योगदान के छ त भनेर अब जाउँ। अब नेपालको इतिहासमा चाहिँ अब पहिलो प्रमाणिक राजा, अघि पनि मैले भने मानदेव अगाडिको इतिहासहरू ठोस प्रमाण हाम्रा छैनन्, त्यसैले यहाँ पछि अब प्रमाण प्राप्त हुन थालेको छ। त्यसैले नेपालको पहिलो प्रमाणिक राजा यही हो, प्रमाणिक राजा मानदेव, पहिलो प्रमाणिक राजा, फेरि ख्याल गर्ने, पहिलो प्रमाणिक राजा। अब मानदेव कतिौँ पुस्ताका राजा हुन् भन्दाखेरि अब यही हो, इतिहासमा लिच्छवी कालको यिनी 16औं पुस्ताका राजा मानिन्छ। हेर्नुहोस्, 16औं पुस्ताका राजा, हेर्नुहोस् है, यहाँ होइन नि, लिच्छवी राजाहरूमा 16औं पुस्ताका राजा भनेर यिनलाई लिने गरिन्छ, 16औं पुस्ता। र अब यिनले वास्तवमा राम्रै काम गरेका छन्। हेर्नुहोस्, यिनले गरेका काममा जाने है, एउटा यिनले के बनाए, मानगृह। हेर्नुहोस् होइन, यो मैले भन्नै पर्दैन, मानगृह दरबार। अब नेपालको पहिलो दरबार मानिन्छ हैन। पहिलो दरबार नै मानगृह दरबार, मैले भन्नै पर्दैन, नेपालको इतिहासकै पहिलो दरबार। योभन्दा अगाडि हाम्रो दरबार रहेको मानिँदैन। हेर्नुहोस्, यिनले दरबार बनाए भन्ने छ अलिक प्रमाणिक रूपमा होइन, तर यो दरबार चाहिँ कहाँ रहेको मानिन्छ ल भन्नुहोस् त। लौ त यो दरबार, लौ त यो दरबार कहाँ चाहिँ रहेको मानिन्छ भन्ने हो भने यो दरबार वास्तवमा यसको नाम निशाना केही पनि छैन हैन, अस्तित्व छैन। तर यो दरबार चाहिँ गोकर्णमा रहेको थियो भनेर मानिन्छ। त्यहाँ चाहिँ गोकर्णमा रौतहट होइन, फेरि हेमुजी तपाईँ कहाँ जानु फेरि, यो चाहिँ के अरे गोकर्णमा यो दरबार रहेको थियो भनेर मान्ने गरे। यो दरबार यिनले बनाए। अर्को यिनले के गरे भने पलाञ्चोक, तपाईँले सुन्नु भएकै होला, पलाञ्चोक भगवती। ल भन्नुहोस् त यो मन्दिर कहाँ छ पलाञ्चोक भगवती? हजुर लौ न लौ, पलाञ्चोक भगवती कहाँ छ? ल तपाईँहरू अब हो काभ्रे, काभ्रे दोलखा होइन काभ्रे हो, यो बनाउने पनि यिनै हुन् है, ख्याल गर्नु। चागो नारायण, अर्को जाने चागो नारायणको मन्दिर, अब म त यो भन्नै पर्दैन, चागो नारायणको मन्दिर जो भक्तपुरको यो चर्चित यो मन्दिर बनाउने पनि यिनै हुन्। त्यसैले मानदेवले के के गरेछन् हेर्नुहोस् त, मानगृह दरबार, पलाञ्चोक भगवती, जागो नारायणको मन्दिर, यस्ता यस्ता काम यिनले गरे। अनि अर्को एउटा चलन यिनले सुरु गरेछन्, नाग र बासुकी। ख्याल गर्नुहोस् है, यिनैले सुरु के गरे भने नाग र बासुकी, नाग र बासुकीको पूजा है। अब हामीले जो नाग पञ्चमी हामी मनाउँछौँ नि, हो नाग पञ्चमी सम्झिने यिनीहरूले सुरु गरेछन्। नाग पञ्चमीको चलन पनि यिनीहरूले सुरु गरे। ल हेर्नुहोस् है, एउटा बस्ती पनि यिनले बसालेका छन् गोकर्णमा। मानगृहले चाहिँ गोकर्णमा मानव बस्ती यिनले बसाले। हेर्नुहोस्, गोकर्णमा यिनले बस्ती बसालेछन् है। यिनको शासन कहिले चलेको थियो भनेर आयो भने हेर्नुहोस्, यिनको शासन चाहिँ विक्रम सम्वत 521 देखि
500 500 कति छ?
562 सम्म यिनले 41 वर्ष शासन गरे। 41 वर्ष शासन गरे, 521 देखि 562 सम्म है। यसरी शासन यिनले गरेछन् भनेर सम्झिने। नेपालकै पहिलो प्रमाणिक राजा यिनी हुन्। तर दुर्भाग्य भन्नुपर्छ, मानदेवले आफ्नै बाउको हत्या गरेको बात यिनलाई लागेको छ। त्यसैले मानदेवका बाउ धर्मदेव, हेर्नुहोस् है, बाउ धर्मदेव हो, मानदेवले धर्मदेवको चाहिँ हत्या गरेको यिनी उप आरोप लाग्छ। बाउलाई नै हत्या गर्ने लिच्छवी राजा को हुन् भनेर आयो भने ख्याल गर्ने है। लौ त, आफ्नै बाउलाई हत्या गर्ने लिच्छवी राजा को थिए भन्दा मानदेवलाई तपाईँले सम्झिने है, यसलाई तपाईँले सम्झिने। अनि त्यसपछि अब के सम्झ्यो भने यिनको आमाको नाम के हो? राज्यवती। मानदेवकी आमा राज्यवती। हेर्नुहोस् है, अब धर्मदेवको डेथ पछि आफ्नी आमालाई सती जानबाट रोक्ने राजा यिनी। हेर्नुहोस्, आमा राज्यवती, बाउ धर्मदेव, धर्मदेव पछि, धर्मदेवको निधन पछि भन्नुहोस्, रानी के अरे आमा राज्यवतीलाई सती जानबाट रोक्ने राजा यिनी हुन्।
चमक चमक तेरी
सोधिरहन्छ तपाईँलाई, कुन चाहिँ लिच्छवी राजाले आफ्नी आमालाई सती जान रोकेका थिए भन्दा मानदेवले आमालाई सती जानबाट रोकेका थिए। अनि यिनका छोराको नाम के हो? महिदेव।
के आरामै हुनुहुन्छ?
महिदेव चाहिँ यिनका छोरा,
ठिक छ।
एउटा यतिको अब यहाँ के अझ देख्नु न, शरीर छैन, शरीर के यी भाग अलग्गै दुखाउँछ, यी भाग अलग्गै दुखाउँछ, यी भाग
मानदेव छोरा महिदेव। यतातिर लाग्ने औषुवर्मा। औषुवर्माले चाहिँ विक्रम सम्वत
अन्त घाँस पत्ता दुख्दैन त।
अलग्गै दुखाउँछ।
662 देखि 678 यिनले 16 वर्ष यिनले शासन, अंशुवर्माले 16 वर्ष यिनले शासन गरेछ। हेर्नुहोस् है। र यिनी कुन वंशका थिए? यिनी ठकुरी, ठकुरी वंशका यिनी अंशुवर्मा। हेर्नुहोस् है, यिनले महासामन्त भन्ने उपाधि यिनले ग्रहण गरेका थिए। महासामन्त, हेर्नुहोस् है, महासामन्त यसरी उपाधि लिने, महासामन्तबाट चिनिने यिनै त हो। त्यति मात्रै होइन, महाराज धीराज, महाराज धीराज, महाराज धीराजको उपाधि धारण गर्ने नेपालको पहिलो राजा पनि यिनै हुन् अंशुवर्मा। महाराज धीराजको उपाधि हेर्नु त, महासामन्तको उपाधि अनि ठकुरी वंश 16 वर्ष शासन गरे है। अनि चाहिँ के बुझ्नुपर्छ भने अंशुवर्माले नि के चलाए भन्दा एउटा ठुलो एउटा दरबार बनाएका थिए कैलाशकोट, कैलाशकोट भवन, कैलाशकोट दरबार बनाउने यिनै त हो नि। त्यतिखेर कलाहरूको यो एउटा उत्कृष्ट नमुना थियो। हेर्नुहोस्, यो कैलाशकोट भवन 7 तले थियो क्या, 7 तले यो दरबार थियो। त्यो बेला यो एरियाको सबैभन्दा ठुलो भव्य दरबार भनेर हिँड्ने गरिन्थ्यो। र यो दरबार चाहिँ कहाँ थियो ल भन्नुहोस् त, अब कुन ठाउँमा यो दरबार रहेको मानिन्छ ठाउँ भन्नुहोस्। कैलाशकोट भवन कुन ठाउँमा रहेको मानिन्छ? लौ त आन्सर। हजुर, साँखुमा त यो होइन, भद्रादिवास हो। यो चाहिँ कैलाशकोट भवन चाहिँ हाँडी गाउँमा रहेको मानिन्छ। हाँडी गाउँ, हाँडी गाउँमा रहेको मानिन्छ यो दरबार है। त्यसरी चाहिँ अंशुवर्माले एउटा बस्ती बसालेका थिए बलम्बुमा। बलम्बुमा यिनले मानव बस्ती यसरी यिनले बसाले बलम्बुमा। यसलाई तपाईँले ख्याल गर्ने, एउटा बुक लेखेका थिए शब्द ग्रन्थ विद्या, शब्द ग्रन्थ विद्या, शब्द ग्रन्थ विद्या नामक बुकका लेखक पनि यिनै हुन्। यो चर्चित बुक हो, अंशुवर्माले लेखेको बुक शब्द ग्रन्थ विद्या। नरेन्द्र देवले के गरे भने, नरेन्द्र देवले के गरे भने यिनले विक्रम सम्वत 702 देखि 736 यिनले चाहिँ 34 वर्ष यिनले शासन गरे। 34 वर्ष, 702 देखि 736, 34 वर्ष शासन गरे। हो, यिनैलाई नेपालको इतिहासमा पूर्णचन्द्र, त्यही त हो नि फुलमुन, पूर्णचन्द्र भनेर फुलमुन भनेर चिनिने यिनै हो नि। हेर्नुहोस् नरेन्द्र देव, यसलाई तपाईँले ख्याल गर्ने। अब यिनैको पालाबाट त्यो सिंहासन, सिंहासन भन्ने शब्द यिनैको पालाबाट सुरु भएको, योभन्दा अगाडि थिएन। हेर्नुहोस्, अब त सिंहासन शब्दको सुरुवात भयो। अनि घर बनाउँदाखेरि झ्यालमा हेर्नुहोस्, झ्यालमा बुट्टा, झ्यालमा बुट्टा राख्ने चलन यिनीले सुरु गरे।
बुट्टा
हेर्नुहोस्, झ्यालमा बुट्टा, यो भक्तपुरतिर अलिक बढी चलेको छ। झ्यालमा बुट्टा राख्ने चलन यिनै हुन्, यिनीले सुरु गरे। अनि एउटा दरबार बनाए भद्रादिवस, भद्रादिवस दरबार बनाउने यिनै हुन्। यो दरबार कहाँ छ भन्दा साँखुमा रहेको मानिन्छ है, अस्तित्व छैन। यो साँखुमा यो दरबार रहेको मानिन्छ। नरेन्द्र देव अर्को एउटा यिनले चलन सुरु गरे। हेर्नुहोस्, त्यो निकै महत्त्वपूर्ण त्यो जात्रा हामी भन्छौँ नि, त्यो रातो भोटो जात्रा यिनले नै सुरु गरे। रातो भोटो जात्रा सुरुवातकर्ता पनि नरेन्द्र देव नै हो, जो नेपालको सबैभन्दा लामो जात्रा होइन, तपाईँले बुझ्नु भएकै छ। यसरी यिनलाई पूर्णचन्द्र भनेर चिनिन्छ, किनभने आफ्नो बाउको पाला, यिनका बाउ को हुन् भन्दाखेरि उदयदेव, उदयदेव यिनका बाउ, नरेन्द्रदेवका बाउ है।
अनि उदयदेवको पालामा के भएछ भने यिनको पालामा चाहिँ लिच्छवीहरूको शासन गुमेछ। गुप्तहरूले आक्रमण गरे, तपाईँलाई थाहा चाहिँ छ। गुप्तहरूले आक्रमण गरेपछि उदयदेव भागेर तिब्बत गए। हेर्नुहोस् है, तिब्बत गए अनि पछि चाहिँ यिनै नरेन्द्रदेव फेरि नेपाल आएर चाहिँ तिनै गुप्तहरूलाई हटाए अनि शासन सुरु गरे। त्यसरी बाउको पालामा गुमेको सत्ता फेरि प्राप्त गर्न सफल भएको हुँदा नरेन्द्रदेवलाई चाहिँ पूर्णचन्द्र पुलमुन भनेर चिनिन्छ है। यसरी चाहिँ अब यिनले यो काम यिनले गरे, केही गरेछन्, झ्यालमा बुट्टा राख्न चल्न सुरु गरे, सिंहासन शब्द यिनकै पालाबाट सुरु भयो है। यसलाई तपाईँले ख्याल गर्ने। अनि हो यिनैलाई के भन्छ, परम भट्टारक भनेर चिने पनि यिनै, परम भट्टारक, परम भट्टारक भनेर चिने पनि यिनै हुन्। र अंशुवर्माले गरेको एउटा सानो काम चाहिँ यहाँनिर प्लस गरौँ। यिनले बालकको सालनाल, बालकको सालनाल, सालनाल काट्ने चलन, हेर्नुहोस् है, बालकको सालनाल काट्ने चलन अंशुवर्माले नै यसरी सुरुवात गरेका हुन्। होइन, अरू मुद्राहरू यताउति त हामीले त्यो नै बाँकी छ, केही छैन। मुद्राको जात्राको बारेमा हामी डिटेलमै जान्छौँ, अहिले यति नै सम्झिने।
केतना ड्युटी
साथसाथै अंशुवर्माले नै पशुपतिलाई राष्ट्र देवता,
ड्युटी
9-12
9 12 कहाँ?
पशुपतिनाथलाई राष्ट्र देवता,
कर्नल फर्स्ट।
ए
पशुपतिनाथलाई राष्ट्र देवताको उपाधि दिने पनि राजा अंशुवर्मा नै ख्याल गर्ने। र यसरी पशुपतिनाथलाई राष्ट्र देवताको उपाधि दिने, बालकको सालनाल काट्ने चलन सुरु गर्ने, अनि बलम्बुमा, काठमाडौँको बलम्बुमा मानव बस्ती बसाल्ने यिनै अंशुवर्मा हुन्, जो ठकुरी वंशका थिए।
भोलि 6 बस।
यिनले चाहिँ कुन बुक लेखे भन्दा शब्द ग्रन्थ विद्या यिनले बुक लेखेका थिए, यसलाई बिर्सिनु भएन। मानदेव प्रमाणिक राजा होइन, यिनलाई सम्झिने, जागोनारायण मन्दिर बनाए, नागरा वासुकीको पूजा सुरु गरे, गोकर्णमा बस्ती बसाले र यिनको शासन अवधि के हो भनेर मैले तपाईँहरूलाई उल्लेख गरिहालेँ। र यति कुरा मैले तपाईँलाई राखेँ। अब तपाईँहरूको चाहिँ आइक्यू सुरु हुन आँट्यो भन्नुहुन्छ। हामी नेपालको इतिहासको लिच्छवी कालको यो खण्डमा हामी रह्यौँ। अब हामी मुद्रा, त्यसपछि विभिन्न जात्रा, त्यतिखेरको कर प्रणाली के थियो, विभिन्न अड्डा अफिसलाई के भनिन्थ्यो।